पछि हामी किर्तन गर्छौँ। किर्तन गर्दाखेरि छोटो सङ्गीत लिएर आएको चाहिँ छु, तर त्यसको भावलाई चाहिँ एकदम खुसी भएर हामी चाहिँ त्यो किर्तन गर्छौँ। कुनै त्यसमा हामी कुनै अब अभिनय कुनै जरुरी चाहिँ छैन र स्वयं हामी आफै खुसी भयौँ भने नि, याद गर्नु त, एकचोटि आफू खुसी भएको बेला अनि रिस उठेको बेला, त्यो दुईटा अवस्थाको याद गर्नु त, दुईटा अवस्थाको कस्तो हुन्छ। जब हामी खुसी हुन्छौँ तब हाम्रो भित्रको हाम्रो हेप्पी हर्मोन्सहरू चाहिँ त्यो एकदम एक्टिभ हुन्छ कि हामीलाई खुसी अझै बढ्ता खुसी बनाउने त्यो हर्मोन चाहिँ एकदम एक्टिभ हुन्छ र अरूबाट हामीलाई खुसी आउँछ, आनन्द आउँछ। तर जतिखेर हामी चाहिँ अब रिसाउँछौँ, त्यो रिसाएको बेलामा त्यतिखेर हाम्रो चाहिँ एकदम त्यो अब कर्टिसोल भन्ने चाहिँ अझै त बढ्ता रिसाउने, अझै कमजोर बनाउने त्यो नकारात्मक ऊर्जा चाहिँ अझ फैलिन्छ। त्यसकारण आजको हाम्रो किर्तन छोटो चाहिँ सङ्गीत छ है, छोटो त्यो चाहिँ त एकदम खुसी भएर गर्ने चाहिँ सङ्गीत छ, शब्द पनि त्यही छ है त, खुसी भएर खुसी खोज्ने। ल सबैजना उठौँ हजुर, ल सबैजना उठौँ त, धेरै लामो छैन यो, एकदम यसको भावमा पुरै
खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। सबैको हृदयमा उही भेटिन्छ, अति नै सस्तो छ सस्तोमा खोज, अति नै सस्तो छ सस्तोमा खोज। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने, सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने, त्यो होइन जो चर्म चक्षुले देख्ने, उही छ व्याप्त कण कण अकणमा, चैतन्य तेस्रो आँखाले देख्ने, चैतन्य तेस्रो आँखाले देख्ने। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज।
पुरा भावमा डुब्ने, अभिनय भन्दा पनि पुरै भावमा डुब्ने, भावमा पुरै खुसी, एकदम खुसी भएर एकदम खुसी।
न साँझ पर्छ, हरेक कर्ममा कुकर्म गर्छ, जसबाट बन्छ अनन्त सूर्य, त्यो पूर्णभित्र सम्पूर्ण पर्छ, त्यो पूर्णभित्र सम्पूर्ण।
शान्त शान्त शान्त, बिस्तारै। अब याद गर्ने त अब हामी खुसीलाई, खुसी खोज्न खुसी नै भएर खोज्नु पर्ने हुन्छ, दुखी भएर खुसी भेटिँदैन। अब हामी आजको यो विधि गरेर कति खुसी भयौँ आफूले आफैलाई मूल्याङ्कन गरौँ।